स्थानीय तह दोस्रो चरण निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा कंग्रेस भन्दा एमाले 20 बढी स्थानमा विजयी। धरान उपमहानगरको मतगणना 3 दिनदेखि अवरुद्ध। विराटनगर महानगरपालिकामा 2/3 बढी मत गन्ने बाँकी। 2 दिनदेखि लगातार वर्षा भएपछि बाढी पीडित सप्तरीवासीको जनजीवन थप कष्टकर। पीडितको उद्धार तथा क्षतिपूर्तिका लागि सरकार गम्भीर रहेको गृहमन्त्री शर्माको भनाई। आर्थिक वर्ष सकिने लाग्दा मात्र काम गर्ने परिपाटी अन्त्य गर्न सरकारलाई सांसदहरूको सुझाव। वीरगञ्ज स्थित दुई ठूला भन्सार कार्यालय राजस्व संकलनको लक्ष्य नजिक। अमेरिका र दक्षिण कोरियाद्वारा संयुक्त क्षेप्यास्त्र अभ्यास प्रतिरक्षाका लागि अभ्यास गरेको दावी। र नेपाल र बंगलादेशबीच मंगलबार हुने मैत्रीपूर्ण फुटबलका लागि 1400 टिकट बिक्री गरिने। दोस्रो अभ्यास खेलमा नेपाली अन्डर-19 टोली 249 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह दोस्रो चरण निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। गत असार 14 गते निर्वाचन भएका 3 प्रदेशका 334 स्थानीय तहमध्ये 308 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। बाँकी 26 स्थानीय तहमध्ये धरान उपमहानगरपालिकाको मतगणना 3 दिनदेखि अवरुद्ध छ भने 25 स्थानमा जारी छ। सार्वजनिक मत परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले कंग्रेसभन्दा 20 बढी स्थानीय तहको प्रमुखमा विजयी भएको छ। हालसम्म एमाले 136 स्थानीय तहमा जित हात पार्दा गणना भइरहेका अधिकांश स्थानमा अग्रता कायम राखेको छ। प्रदेश नम्बर 1 मा 59, 5 मा 40 र 7 मा 37 स्थानीय तहको प्रमुखमा जित निकालेको एमाले मतगणना भइरहेका मध्ये 15 स्थानमा अग्रता बनाएको छ। यस्तै प्रदेश नम्बर 1 मा 47, 5 मा 32 र 7 मा 37 स्थानीय तहमा विजयी कंग्रेसले कुल 116 स्थानीय तहमा झण्डा गाडेको छ। उसले 6 स्थानमा अग्रता लिएको छ। मतगणना सम्पन्न भएका स्थानीय तहमध्ये 36 स्थानमा विजयी माओवादी केन्द्रले 2 स्थानमा अग्रता लिएको छ। यस्तै संघीय समाजवादी फोरमले प्रदेश नम्बर 1 मा 1 र 5 को 5वटा स्थानीय तहको प्रमुखमा जित हात पारेको छ। लोकतान्त्रिक फोरम 1 नम्बर प्रदेशमा 3, 5 मा 2 र 7 नम्बर प्रदेशको 1 स्थानमा विजयी भएको छ। राप्रपाले 1 नम्बरका 3 र नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख पदमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चाले प्युठानको 2 स्थानमा जित निकालेको हो। एमाले, कंग्रेस, माओवादी केन्द्र र राप्रपा इतरका केही दलले समेत 3 स्थानमा अग्रता बनाएका छन्।
सुनसरीको धरान उपमहानगरपालिकामा दलहरूबीचको विवादका कारण मतगणना स्थगित भएको 45 घण्टा बितिसक्दा समेत समस्या समाधानको पहल भएको छैन। दलका प्रतिनिधिले छुट्टा छुट्टै बैठक बस्ने तथा पत्रकार सम्मेलन गर्ने होडबाजीमा उत्रिए पनि संयुक्त बैठक बसी समस्या समाधानको पहल हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। सर्वदलीय बैठक बस्न नसकेकाले मतगणना सुरु गर्ने कार्यमा अन्यलता बढेको धरानका सहायक निर्वाचन अधिकृत गणेश प्रसाद खतिवड़ाले बताउनुभयो। माओवादी केन्द्रले वडा नम्बर 1 देखि 8 सम्मका मत पुनः गणना गर्न दलीय समिति बनाउनु पर्ने माग गरेको छ। एमाले भने दलीय समिति आफूहरूलाई मान्य नहुने भन्दै पुनः मतगणना भने गर्न सकिने बताएको हाम्रा सहकर्मी प्रदीप मेनाङ्गोले जनाएका छन्। यसैबीच मतदाताहरूले विवाद समाधान गर्नुको सट्टा धरानलाई अर्को भरतपुर बनाउन लागेको आरोप लगाएका छन्। मतगणनाको क्रममा एउटा दलको मत अर्को दलमा जोडेको विषयमा विवाद बढेपछि धरानमा गत सोमबार मध्यरातिबाट मतगणना स्थगित भएको छ। संघीय समाजवादी फोरमका उपमेयरका उम्मेद्वार पारस काङमाङको 34 भोट नेकपा मालेको हसिया र तारामा जोडिएपछि माओवादी केन्द्रका प्रतिनिधिले एमाले धाँधली गरेको आरोप लगाउँदै मतगणना अवरुद्ध बनाएका थिए।
दोस्रो चरणमा निर्वाचन भएका एक महानगरसहित 5 उपमहानगरपालिकाको मतगणना जारी छ। 7 उपमहानगरपालिका मध्येको बाँकेको नेपालगञ्ज र दाङको घोराई उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकामा अत्यन्तै सुस्त गतिमा मतगणना भइरहेको छ। निर्वाचन भएको भोलिपल्ट गत बिहिबारबाटै मतगणना सुरु भए पनि आजसम्म 1/3 मात्र मतगणना भएको हो। विराटनगरमा 80,000 बढी मत खसेको थियो। मतगणना स्थल साँगुरो भएको, रातिको समयमा लामखुट्टे तथा गर्मीका कारण मत गन्न नसकिएको लगायत गुनासो गणना स्थलमा रहेका निर्वाचन आयोगका कर्मचारी तथा दलका प्रतिनिधिले गरेका छन्। महानगरमा काङ्ग्रेसले अग्रता कायमै राखेको छ। काङ्ग्रेसका भीम पराजुलले 11,423 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम एमालेका विनोद ढकालले 7,895 मत प्राप्त गर्दा संघीय समाजवादी फोरमका उमेश यादवले 6,638 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि काङ्ग्रेसले अग्रता कायमै राखेको छ। काङ्ग्रेसकी इन्दिरा कार्कीले 9,704 मत प्राप्त गर्नुभएको छ। त्यस्तै लोकतान्त्रिक फोरमकी सूची चौधरीले 5,127 मत प्राप्त गर्दा माओवादी केन्द्रकी नमिता नेउपानेले 5,134 मत प्राप्त गर्नुभएको छ। विराटनगर महानगरपालिकामा एमाले र लोकतान्त्रिक फोरम तथा माओवादी केन्द्र र संघीय समाजवादी फोरमबीच तालमेल भएको हो। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। एमालेका द्वारिकालाल चौधरी 16,178 मतसहित अग्रस्थानमा रहनु भएको छ। उपप्रमुखमा पनि एमालेकी लक्ष्मी गौतम 15,287 मतसहित अग्रस्थानमा रहनु भएको छ। नेपाली कंग्रेसका रोहित प्रसाईले 14,384 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी उम्मेद्वार विमला शिवाकोटीले 13,803 मत प्राप्त गर्नुभएको छ।
उता दाङको तुलसीपुर उपमहानगरपालिकामा पनि एमालेको अग्रता कायमै छ। प्रमुख पदमा एमालेका घनश्याम पाण्डे 19,526 मतसहित अग्रता लिइरहनु भएको छ। उपप्रमुखमा पनि एमालेकै माया आचार्य 17,775 मतसहित अगाडि हुनुहुन्छ। प्रमुखमा नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 16,430 मत ल्याउँदा उपप्रमुखमा कंग्रेसकी देविका नेपालीले 17,751 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिकामा नेपाली कंग्रेसले फेरि अग्रता लिएको छ। कंग्रेसका नृप बहादुर बड 7,658 मतका साथ अग्रस्थानमा रहनु भएको छ। स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 7,628 मतका साथ बडलाई पछ्याइरहनु भएको छ। एमालेका दुर्गा जोशीले 5,588 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकी सुशीला मिश्र भट्टले 9,555 मतसहित अग्रता कायम गर्दा एमालेकी रुक्मणी देवकोटाले 7,299 मत प्राप्त गर्नुभएको छ। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिकामा पनि एमालेको अग्रता कायमै राखेको छ। एमालेका शिवराज सुवेदी 22,917 मतसहित अग्रस्थानमा रहनु भएको छ। उहाँका प्रतिद्वन्दी उहाँलाई पछ्याइरहनुभएका कंग्रेसका खिलराज पाण्डेले 20,461 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी गोमा आचार्य 24,963 मतका साथमा अग्रस्थानमा रहनु भएको छ। माओवादी केन्द्रका जगतबहादुर पोखरेल 14,494 मतका साथमा आचार्यलाई पछ्याइरहनु भएको छ।
यस्तै मोरङको सुनौर्सी नगरपालिकाको प्रमुखमा कंग्रेस विजयी भएको छ। 5,473 मतका साथ काङ्ग्रेसका कालीप्रसाद दास प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम माओवादी केन्द्रका श्यामप्रसाद राजवंशीले 3,884 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि काङ्ग्रेसकी मन्जु कुमारी शाह 6,193 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम एमालेकी निरादेवी दास केवरतले 4,171 मत प्राप्त गर्नुभयो। यस्तै बेलबारी नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेकपा एमाले विजयी भएको छ। 10,784 मतका साथ एमालेका ज्ञानेन्द्र सुवेदी प्रमुखमा र 11,322 मतका साथ ढाका कुमारी पराजुली उपप्रमुखमा विजयी हुनुभएको हो। सुवेदीका प्रतिद्वन्दी कंग्रेसका राजु कुमार लिम्बूले 10,583 र पराजुलीकी प्रतिद्वन्दी रुक्मिणी धिमालले 10,922 मत प्राप्त गर्नुभयो। यस्तै सुन्दर हरैचा नगरपालिकाको प्रमुखमा कंग्रेसका शिवप्रसाद ढकाल 16,821 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम एमालेका केदार प्रसाद गुरागाईले 15,853 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा भने एमालेकी धनमाया तामाङ 15,478 मतका साथ विजयी हुनुभएको छ। उहाँकै निकटतम कंग्रेसकी बिन्दा दाहाल थापाले 13,090 मत प्राप्त गर्नुभयो। यस्तै उर्लाबारी नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका खड्गबहादुर फागो विजयी हुनुभएको छ। उहाँ 11,632 मतका साथ विजयी हुनुभएको हो। उहाँका निकटतम एमालेका भूपाल सिंह जिमीले 8,542 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा भने एमालेकी लक्ष्मीदेवी भण्डारी 9,539 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम कंग्रेसकी सीता कार्कीले 9,280 मत प्राप्त गर्नुभएको छ। यस्तै बुढीगंगा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा फोरम लोकतान्त्रिक विजयी भएको छ। फोरमका बालचन्द्र माझी 5,327 मतका साथ प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम कंग्रेसका जित नारायण थापा मगरले 4,537 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा फोरमकी अमृता कुमारी गच्छदार 4,972 मतका साथ विजयी हुँदा एमालेकी रिता नेउपाने 4,559 मत प्राप्त गर्नुभएको छ। यस्तै रामग्राम नगरपालिकाको अध्यक्षमा एमालेका शिवनारायण माझी थारू 4,720 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम फोरम लोकतान्त्रिकका जयप्रकाश गच्छदारले 4,661 मत प्राप्त गर्नुभयो। फोरम लोकतान्त्रिककी फुलकुमारी चौधरी 4,259 मतका साथ उपाध्यक्षमा विजयी हुँदा एमालेकी गुणावती देवी थारूले 4,084 मत प्राप्त गर्नुभयो। यस्तै पथरी शनिश्चरी नगरपालिकामा एमाले विजयी भएको छ। एमालेका दिलीप कुमार राई प्रमुखमा र यमुना विष्ट उपप्रमुखमा विजयी हुनुभएको हो। यता जहदा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा संघीय समाजवादी फोरम विजयी भएको छ। फोरमका कैलाश प्रसाद मण्डल गणगाई अध्यक्षमा र सालो शाह उपाध्यक्षमा विजयी हुनुभएको हो। औपचारिक घोषणा हुन भने बाँकी रहेको मोरङ सहकर्मी देवनारायण शाहले जानकारी दिएका छन्।
सुनसरीको बराहा एमाले विजयी भएको छ। 14,446 मतका साथ एमालेका निलम खनाल प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका बाबुराम विष्टले 11,489 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि एमालेकी कमला मगर 14,609 मतका साथ विजयी हुनुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी पूजा कुमारी धामीले 11,359 मत प्राप्त गर्नुभएको सुनसरी सहकर्मी प्रदीप मेनाङ्बले जनाएका छन्। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमाले विजयी भएको छ। 6,706 मतका साथ एमालेका कर्णबहादुर हमाल प्रमुखमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका हेमराज ओझाले 5,760 मत प्राप्त गर्नुभयो। 7,018 मतका साथ एमालेकी रमिता कुमारी राणा उपप्रमुखमा विजयी हुँदा उहाँकी निकटतम प्रतिद्वन्द्वी कंग्रेसकी भुवनेश्वरी विष्ट जोशीले 5,928 मत प्राप्त गर्नुभएको कञ्चनपुर सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। कृष्णपुरसँगै कञ्चनपुरमा 6 स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। अब भीमदत्त नगर, बेलौरी र पुनर्वास नगरपालिकाको मत परिणाम आउन बाँकी छ। यस्तै बाँकेको कोहलपुर नगरपालिकाको प्रमुखमा एमालेका लुटबहादुर राउत विजयी हुनुभएको छ। राउतले 9,007 मत प्राप्त गरी प्रमुखमा जित हासिल गर्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका भानुभक्त भट्टराईले 8,924 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने कंग्रेसकी सन्जु कुमारी थारू 10,053 मतसहित विजयी हुनुभएको छ। उहाँकै निकटतम प्रतिद्वन्द्वी एमालेकी कृष्णा थारूले 9,372 मत प्राप्त गर्नुभएको बाँके सहकर्मी जे पाण्डेले जनाएका छन्।
यस्तै झापाको गौरादह नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका रोहित कुमार शाह विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मदन अधिकारीलाई पराजित गर्दै शाह मेयरमा विजयी हुनुभएको हो। शाहले 10,308 मत प्राप्त गर्नुभयो। पराजित अधिकारीले 9,854 मत प्राप्त गर्नुभएको थियो। यस्तै नगरको उपमेयर पदमा एमालेकी गीता भेटवाल विजयी हुनुभएको छ। कंग्रेसकी सुमित्रा खरेल ढुङ्गेललाई पराजित गर्दै भेटवाल उपमेयरमा विजयी हुनुभएको हो। उहाँले 10,620 मत प्राप्त गर्नुभयो। पराजित ढुङ्गेलले 7,611 मत प्राप्त गर्नुभएको थियो। यस्तै झापाको गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा राप्रपा विजयी भएको छ। सो गाउँपालिकामा राप्रपाका बाबु राजा श्रेष्ठ 3,740 मतका साथ विजयी हुनुभएको हो। उहाँले नेपाली कंग्रेसकी फुलवती राजवंशीलाई पराजित गर्नुभयो। राजवंशीले 3,453 मत प्राप्त गर्नुभएको थियो। गाउँपालिकाको उपाध्यक्ष पदमा भने कंग्रेसका दिपेन्द्र थापा विजयी हुनुभएको छ। थापाले 3,414 मत प्राप्त गर्नुभएको छ। यो सँगै राप्रपाले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा जितेको स्थानीय तहको संख्या 4 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विभिन्न खोलामा आएको बाढीका कारण घर डुबानमा परेपछि सप्तरीका विभिन्न बस्तीका सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। मयना करेडी र लोहजाराको भेडिया बस्तीका घरमा गत शनिबार पसेको बाढीको पानी सुक्न नपाउँदै हिजो बिहानबाट निरन्तर वर्षा भएपछि त्यहाँको जनजीवन थप कष्टकर बनेको हो। सो क्षेत्रका बासिन्दा अहिले अग्लो स्थानमा बसिरहेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। निरन्तरको वर्षाले स्थानीय थप त्रसित बनेका छन्। पीडितले 5 दिन बितिसक्दा समेत राहत पाउन नसकेपछि उनीहरूको जनजीवन अस्तव्यस्त बनेको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा गर्भवती महिला बढी समस्यामा छन्। यसैबीच बाढीले विभिन्न स्थानमा भत्काएको बाँधको मर्मत र पुनर्निर्माणका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। महुली नदीको बाँध भत्किएर समस्यामा परेको मयना करेडी र लोहजाराका भेडिया बस्तीलाई जोगाउन आज दिउँसोबाट नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिनुभयो। यसै लगातारको वर्षापछि खसेको पहिरोले गैरातीदेखि अवरुद्ध बनेको बेनी जोमसोम सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। म्याग्दीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत मुस्ताङको सीमावर्ती जलथले र नौमुरी भिरबाट पहिरो खसेपछि सो सडक खण्ड अवरुद्ध भएको हो। हिजोबाट लगातार वर्षा भइरहेकाले पहिरो पन्छाउन कठिनाई भएको प्रहरीले जनाएको छ। उता कञ्चनपुरमा निरन्तरको वर्षाले डुबानमा परेको महेन्द्रनगर सहित आसपासका बस्तीमा पानीको बहाव कम हुँदै गएको छ। भीमदत्त नगरपालिकाको 4, 6 र 18 वडाका बस्ती डुबानमा परेका थिए।
यस्तै गृहमन्त्री जनार्दन शर्माले मुलुकका विभिन्न स्थानमा बाढी पहिरोका कारण भएको जनधनको क्षतिबारे व्यवस्थापिका संसदलाई जानकारी गराउँदै राहत तथा उद्धारका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। जोखिममा परेका व्यक्ति तथा परिवारको उद्धार, प्रभावित परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकार गम्भीर नभएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएपछि गृहमन्त्री शर्माले त्यसका लागि सरकारले आवश्यक कदम चालिसकेको जानकारी गराउनु भएको हो। संसदको आजको बैठकमा बोल्दै मन्त्री शर्माले जिल्लास्थित दैवी प्रकोप उद्धार समिति परिचालन गरिसकेको बताउनुभयो। उहाँले विपद व्यवस्थापनको कार्यलाई व्यवस्थित गर्न संघीय संरचना अनुसारको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक सदनमा पेश गर्ने अन्तिम तयारी भइरहेको बताउनुभयो।
विपद जोखिम न्यूनीकरणका लागि सेन्दाई फ्रेमवर्क अनुरूपको हुने गरी नयाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति तथा रणनीति कार्ययोजना तयार गर्ने कार्य अगाडि बढिरहेको छ। नेपालको संविधान जारी भए पश्चात विपद व्यवस्थापनको कार्यलाई संघीय संरचना अनुरूप व्यवस्थित गर्न र विपद व्यवस्थापनका क्षेत्रमा आएका नयाँ विषयहरू र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पूरा गर्नका लागि नयाँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयकको मस्यौदा तयार गरी संसद समक्ष पेश गर्ने तयारीमा हामी जुटिरहेका छौँ।
गत असार 13 गतेदेखि यता बाढी पहिरो, डुबान र चट्याङ जस्ता प्राकृतिक प्रकोपमा परी 15 जनाको मृत्यु भएको, 7 जना बेपत्ता तथा 5 जना घाइते भएको मन्त्री शर्माको भनाइ थियो।
व्यवस्थापिका संसदमा दोस्रो दिन आज विभिन्न 7वटा मन्त्रालय अन्तर्गत विनियोजित बजेटमाथि छलफल भएको छ। पूर्ण बजेट प्रस्तुत भएको एक महिनापछि संसदमा विनियोजन विधेयकमाथि छलफल सुरु भएको हो। छलफलको दोस्रो दिन आज परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास, आपूर्ति, उद्योग, ऊर्जा, कृषि विकास र खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा छुट्याइएको बजेटबारे छलफल भएको हो। छलफलमा आज 27 जना सांसदले धारणा राखेका थिए। सांसदहरूले जलस्रोतमा धनी भएर पनि विद्युत उत्पादन पर्याप्त नहुँदा अहिले पनि अधिकांश ठाउँमा लोडसेडिङ कायम रहेको, युवालाई देशभित्रै रोजगार दिने कार्यक्रम दिन सरकार असफल भएको लगायत धारणा राखेका थिए। कृषिलाई आधुनिकीकरण गरी युवालाई आकर्षित गर्ने कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिँदै उनीहरूले सहर व्यवस्थित गर्ने कार्यक्रम नारामा मात्र सीमित भएको भन्दै आपत्ति जनाएका छन्। बजेट निर्धारणका क्रममा आफ्ना दलका सांसद र क्षेत्रका लागि बढी रकम विनियोजन गरेको, विकास निर्माणमा कम रकम खर्च भएको प्रति सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। आर्थिक वर्षको अन्त्यमा मात्र काम गर्ने परिपाटी समाप्त हुनुपर्ने उल्लेख गर्दै उनीहरूले असल नियतका साथ बजेट विनियोजन गरी विकास निर्माणमा तीव्रता दिनुपर्नेमा जोड दिएका थिए। भोलि बिहान 11 बजे बस्ने बैठकमा थप 9वटा मन्त्रालय अन्तर्गत विनियोजित बजेटमाथि छलफल हुने भएको छ। हिजो 6वटा मन्त्रालयका लागि विनियोजन गरेको बजेटमाथि छलफल भएको थियो। विनियोजन विधेयकमाथि छलफल गर्न 4 दिनको समय छुट्याइएको संसद सचिवालयले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन सम्बन्धित मन्त्रीलाई 3 दिनको समय तय गरेको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले भारतले कार्यान्वयनमा ल्याएको नयाँ कर नीति र यसले नेपालमा पार्ने प्रभावबारे दुई देशका सचिवहरूको बैठक बसी समाधान खोजिने बताउनु भएको छ। भारतले एक साता अघि लागू गरेको नयाँ कर नीतिका कारण नेपाली मालवाहक कन्टेनरहरू सीमावर्ती क्षेत्रमा रोकिएका छन् भने राजस्व असुलीमा समेत प्रभाव परेको छ। व्यवस्थापिका संसदको आजको बैठकमा आफ्नो भारत भ्रमणबारे जानकारी गराउँदै महराले भारतमा लागू गरिएको नयाँ कर नीतिले नेपालमा पार्ने असरबारे भारतीय पक्षसँग छलफल भएको बताउनुभयो। भारतीय रुपैयाँको समस्या समाधान, नेपालको ग्यास बुलेट सञ्चालनका लागि अनुमति तथा नेपालमा हुने बिमस्टेक बैठकका बारेमा समेत भारतीय पक्षसँग छलफल भएको उहाँले बताउनुभयो। भारतीय विदेश मन्त्री सुषमा स्वराजको निमन्त्रणामा नयाँ दिल्ली पुगेका महराले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण, नेपाल भारत बीचको दुई पक्षीय सम्बन्ध, नेपालको पछिल्लो राजनैतिक परिस्थिति तथा विकास आयोजनाका सम्बन्धमा भारतीय उच्च अधिकारीसँग छलफल गर्नुभएको थियो।
निर्वाचन आयोगमा दल दर्ता गर्ने तयारी गरेको राष्ट्रिय जनता पार्टी नेपालमा विधान लगायत दस्तावेजमा विवाद देखिएको छ। विधानको प्रस्तावनालाई लिएर शीर्ष नेताबीच विवाद देखिएपछि दल दर्ता गर्ने राजपाको तयारी समेत अलपत्र परेको छ। स्थानीय तह निर्वाचन बहिष्कार गरेको राजपाले निर्वाचन आयोगमा दल दर्ता गर्ने औपचारिक निर्णय गरे पनि अझै हुन सकेको छैन। दल दर्ताका लागि आज दिउँसोको समय मागे पनि राजपाका केही प्रतिनिधि निर्वाचन आयोगको कार्यालय गएनन्। राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले विधानको प्रस्तावनाबारे केही प्राविधिक विषयमा तयारी नपुगेका कारण दल दर्ता हुन नसकेको बताउनुभयो। प्राविधिक कारणले आज दल दर्ता हुन नसके पनि थप गृह कार्य गर्दै दर्ता प्रक्रिया टुङ्ग्याउने अध्यक्ष यादवको भनाइ छ। महासचिव मनिष कुमार सुमनले निर्वाचन आयोगमा दल दर्ता गर्न चाहिने आवश्यक कागजात नपुगेकाले प्रक्रिया अघि बढ्न नसकेको उल्लेख गर्नुभयो। प्राविधिक विषयमा तयारी गरेर केही दिनमा दल दर्ता गर्ने उहाँले बताउनुभयो। पार्टीको सांगठनिक र जातीय प्रतिनिधित्वको विषयमा विवाद उत्पन्न भएपछि राजपाले अन्तरिम विधान बनाएर दल दर्ताको तयारी गरेको थियो। गत वैशाख 7 गते 6वटा मधेस केन्द्रित दलबीच एकीकरण भएर राष्ट्रिय जनता पार्टी नेपाल गठन भएको हो। सरकारले प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन असोज 2 गतेका लागि तोकेपछि राजपाले दल दर्ताको तयारीमा लागेको छ। राजपाका नेताहरूले औपचारिकताका लागि दल दर्ता गर्न लागि भन्दै संविधान संशोधन नभएसम्म निर्वाचनमा नजाने बताउँदै आएका छन्।
पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने सरकारी योजनाबारे अध्ययन गर्न आयल निगमको टोली आज जापान गएको छ। निगमका कार्यकारी निर्देशक गोपाल खड्काको नेतृत्वमा निमित्त नायब कार्यकारी निर्देशक सुशील भट्टराई, प्रबन्धक द्वय रबिन शर्मा र विजय सत्याल एक साता लामो जापान भ्रमणका लागि त्यसतर्फ जानुभएको हो। नेपाली टोलीले भूमिगत ग्यास भण्डारणबारे पनि अध्ययन गर्ने आयल निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। टोलीले पाइपबाट घर घरमा ग्यास पुर्याउने जापानी प्रविधिबारे अध्ययन गर्दै नेपालमा त्यसको सम्भाव्यताबारे जानकारी लिने पोखरेलले बताउनुभयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाइपलाइनबाट घर घरमा ग्यास पुर्याउने घोषणा गरेसँगै जापानका प्रतिनिधिले नेपालमा सोबारे छलफल गरेका थिए। टोलीले जापानमा रहेको भूमिगत एलपी ग्यास भण्डारण प्रविधिबारे समेत जापानी अधिकारीसँग जानकारी लिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष सकिन लाग्दा वीरगञ्ज स्थित मुलुकका दुई ठूला भन्सार कार्यालयको वार्षिक राजस्व असुली लक्ष्य नजिक पुगेको छ। वीरगञ्ज भन्सार र सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले वार्षिक राजस्व असुली लक्ष्य भेट्टाउन लागेका हुन्। वीरगञ्ज भन्सार कार्यालयले असारमा 9 अर्ब 7 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा हिजोसम्ममा 5 अर्ब 82 करोड रुपियाँ सङ्कलन भइसकेको छ। वार्षिक राजस्व असुली लक्ष्य 1 खर्ब 7 अर्ब रुपियाँ रहेको यो भन्सारले हालसम्म करिब 1 खर्ब 5 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको छ। हाल दैनिक सरदर 30 देखि 35 करोड रुपियाँ राजस्व सङ्कलन गरिरहेकाले लक्ष्य भेट्टाउन सहज हुने कार्यालयका सूचना अधिकृत सन्तोष यादव बताउनुहुन्छ। यस्तै चालु आर्थिक वर्षमा सुक्खा बन्दरगाह भन्सार कार्यालयले 21 अर्ब 4 करोड 8 लाख 82 हजार रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएकोमा हिजोसम्म 20 अर्ब 93 करोड 20 लाख 81 हजार रुपियाँ सङ्कलन गरिसकेको छ। भन्सार कार्यालयका अधिकृत गणेश पौडेलका अनुसार अब वार्षिक राजस्व असुली लक्ष्य भेटाउन यो भन्सारले करिब 15 करोड रुपियाँ राजस्व सङ्कलन गरे पुग्नेछ। हालकै अनुपातमा राजस्व सङ्कलन भए यसै साताभित्र वार्षिक राजस्व असुली लक्ष्य भेटाउने योजना छ।
अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राजस्व चुहावट नियन्त्रणका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा आज भएको राजस्व चुहावट नियन्त्रण सम्बन्धी बैठकलाई सम्बोधन गर्दै उहाँले राजस्व चुहावट नियन्त्रणमा शून्य सहनशीलताको नीति लिने, राजस्व चुहावट नियन्त्रणमा संलग्न राजस्व प्रशासन, स्थानीय प्रशासन र सुरक्षा निकायहरूबीच सूचना आदान प्रदान र समन्वय गरी चुहावट नियन्त्रण गर्ने, व्यावसायिक वातावरण बिग्रन नदिनका लागि निर्देशन दिनुभयो। कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदीले नियमित अनुसन्धान गरी करको दायरामा नआएका करदाताको अनुसन्धान र निगरानीलाई जोड दिनुपर्ने बताउनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर बजारमा आज कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटाले नाफा कमाएकाले नेप्से 9.78 अङ्कले वृद्धि भएको छ। आज सबैभन्दा बढी वित्त समूहको उपसूचक 738 अङ्कले उकालो लागेको छ। यसैगरी बीमा समूहको उपसूचक 50.6, जलविद्युतको 20.26 र विकास ब्याङ्कको 16.8 अङ्कले सुधार भएको छ, जसले गर्दा कारोबार रकम पनि 11 करोड रुपियाँले वृद्धि भएको छ। बजार परिसूचक हिजोको तुलनामा 0.63 प्रतिशतले वृद्धि भई 1551.6 अङ्कमा पुगेको छ। नेप्सेसँगै सेयर कारोबारमा 11 करोड रुपियाँले वृद्धि भएको छ। कुल 138 कम्पनीको 5501 कारोबारबाट 48,29,84,294 रुपियाँ बराबरका 10,79,576 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र दक्षिण कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र अभ्यास सुरु गरेका छन्। उत्तर कोरियाले लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेपछि त्यसको जवाबस्वरूप अमेरिका र दक्षिण कोरियाले संयुक्त अभ्यास गरेका हुन्। जापानको समुद्रबाट उनीहरूले क्षेप्यास्त्र अभ्यास गरेको बीबीसीले उल्लेख गरेको छ। आत्मरक्षाका लागि सो अभ्यास गरिएको दुवै मुलुकले दावी गरेका छन्। यद्यपि भविष्यमा हुन सक्ने युद्धको तयारीको रूपमा समेत यसलाई लिन सकिने दुई मित्र राष्ट्रले बताएका छन्। उत्तर कोरियाले हिजो लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दावी गरेपछि अमेरिकाको आग्रहमा राष्ट्रसङ्घीय सुरक्षा परिषदको आकस्मिक बैठक आज बस्दैछ।
अब खेल प्रसङ्ग। नेपाल र बंगलादेश बीच हुने मैत्रीपूर्ण फुटबल खेलका लागि 1400 टिकट बिक्री गरिने भएको छ। AFC under 23 football च्याम्पियनसिपको छनौट खेल्ने तयारीमा रहेको नेपालले घरेलु भूमिमा आगामी मंगलबार बंगलादेशसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेलका लागि साधारणतर्फ 1200 र भिआइपीतर्फ 200 टिकट मात्र वितरण गरिने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साधारणतर्फको टिकट मूल्य 500 र भिआइपीतर्फको टिकटको मूल्य 1000 रुपैयाँ राखिएको छ। टिकेटिङ पार्टनर ई सेवाले भोलि दिउँसो 3 बजेपछि टिकट बिक्री वितरण गर्ने एन्फाले जनाएको छ। एएफसी च्याम्पियनसिप छनौटको तयारीका लागि अहिले 28 जना खेलाडी प्रारम्भिक प्रशिक्षणमा रहेका छन्। त्यसमध्ये अन्तिम 23 खेलाडीले राष्ट्रिय टिममा स्थान बनाउनेछन्। संयुक्त अरब इमिरेट्समा हुने समूह डीको छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले असार 31 गते घरेलु टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी नेपालले साउन 2 गते उज्बेकिस्तान र साउन 4 गते लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोली सन् 2018मा चीनमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिपको अन्तिम चरणका लागि छनौट हुनेछ।
आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौटको तयारीका लागि इन्डिया भ्रमणमा रहेको नेपालले आफ्नो दोस्रो अभ्यास खेलमा समेत जित निकालेको छ। ग्रेटर नोएडा स्थित गौतम बुद्ध युनिभर्सिटी क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले स्थानीय गुरुग्राम स्पोर्ट्स क्लबलाई 249 रनको फराकिलो अन्तरमा पराजित गर्यो। नेपालले प्रस्तुत गरेको 339 रनको लक्ष्य पक्ष्याएको गुरुग्राम 29 ओभर 1 बलमा मात्र 89 रनमा समेटियो। उसका 5 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका पवन सराफले 4 तथा विक्रम भूषाल र रोहित पौडेलले समान 2-2 विकेट लिए। सोहाब आलमले 1 विकेट चट्काए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 338 रन बनाएको थियो। अदिल खानले सर्वाधिक 75 रन बनाएको इनिङ्समा ओपनर सन्दीप सुनारले 58, दिपेन्द्र सिंह ऐरीले 48, पवन सराफले 47 र प्रणित थापा मगरले 28 रन बनाएका छन्। यसअघि हिजो भएको आफ्नो पहिलो अभ्यास खेलमा नेपालले स्थानीय फ्रेन्ड्स स्पोर्ट्स क्लबलाई 121 रनले पराजित गरेको थियो।
अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेसीले बार्सिलोनासँगको अनुबन्धन सम्झौता थप गरेका छन्। बार्सिलोनाका स्ट्राइकर समेत रहेका मेसी क्लबसँग 4 वर्षको नयाँ सम्झौता गर्न सहमत भएका हुन्। 13 वर्षको उमेरमा बार्सिलोनासँग अनुबन्धन भएका मेसी प्री सिजनको ट्रेनिङमा फर्किएपछि सम्झौता पत्रमा हस्ताक्षर गर्नेछन्। बार्सिलोनासँग मेसीको सम्झौता अर्को वर्ष सकिँदै थियो। उनलाई कीर्तिमानी मूल्यमा भित्र्याउन इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले प्रयास गरेको थियो। बार्सिलोनाले आज विज्ञप्ति निकालेर मेसीको नेतृत्वमा क्लब सफलताको नयाँ युगमा प्रवेश गर्ने बताएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।